दादाको भ्लग भ्याइए छैन है, अझै बेलुकासम्म आएँ आज यहाँ किन्दै।
775 plus यो 328 भयो।
अनि यहाँ ट्याक्क के भन्छ सिर्जना चोक ऊ त्यो गोलो घुम्ने छ नि, त्यो गोलो घुम्नेको ट्याक्क यहाँनिर रहेछ होइन।
अनि यसको इन्टु अब कति पैसा माइनस गरौँ, माइनस मैले त्यही भन्नु लागेको थिइनँ।
10 बजेतिर बन्द हुन्छ अरे। र को कोलाई ड्रिङ्क्स हान्न मन लाग्छ आउनुहोस् होइन, यहाँ बसेर साथीहरूसँग चिल हान्न नि मिल्ने रहेछ।
5,000 गऱ्यो भने 1615 1615 डिभाइडेड बाई 330 गऱ्यो भने तिम्रो चाहिँ चारवटा पाँचवटालाई अलिकति पुगेन, पाँचवटा पुग्नलाई पनि हिसाब गर्नु हामीलाई।
अनि यहाँ देख्न सक्नुहुन्छ यत्रो ठुलो आमा यत्रो ओहो हल्लिन्छ त
पाँचवटा इन्टु 330, 1650 प्लस 1620।
यत्रो ठुलो खाएर कसले खाने यस्तो। तर म चाहिँ गुड बोय है, मैले त क्यानबेरी जुस घरमा त क्यानबेरी जुस खान्छ होइन।
कम्प्युटर निकालिदिनु पर्ने भयो। 1650, मैले पनि 1650 डिभाइडेड बाई
मैले त क्यानबेरी जुस हो खान्न जस्तो। यता हेर न फेरि ज्यान त लाउँदै गाडी मान्छे
परेन।
पऱ्यो नि, बुझेन हौ केटा हो, ज्यान गाउनु पर्छ कि। ल यहाँ आउनु सक्नुहुन्छ। अनि यो सपको नाम चाहिँ के हो भन्दा म ट्याक्क देखाइदिन्छु होइन, चट्टबारमै लिक्विड एन्ड वाइन सप, ट्याक्कै यहाँबाट यो गोलोबाट घुमेर ट्याक्कै यहाँनिर छ होइन। चट्ट म नि आउनु त भिडियोमा दाइ, मलाई पनि भिडियो बनाउनु त। ल केटा हो,
ओह याकर मास्टर,
हेर न फेरि मास्टरलाई अबि।
तिमी त याकर मास्टर खाने होइन।
ल वाउ केटा हो छ है, जे जे खोजे खोजे नि छ है आफूले बब्बा।
योभन्दा अलिकति पैसा सान मिगेल अलिकति बढी हुन्छ नि 30 रुपियाँ, तर यसमा चाहिँ तिनवटामा चाहिँ एउटा फ्री छ फेरि।
कुन
सान मिगेल उयो सानो
सानो बियरमा रे टुबक फ्री डेलिभरी पनि हुँदैछ केटा फेरि।
ए त्यो अब 11 गते, अब कति दिनपछि अब
होइन, त्यो मतलब आफूहरू मिलेर आयो भने अब आएर बसेर खाउँ न। स्न्याक्स चाहिँ हामीसँग त त्यस्तो त्यति छैन, यो पफ चिकनहरू राखेको छु हामीले। अनि यो छ केही चिजहरू ल्याउनु पऱ्यो भने लिएर आऊ बाहिरबाट, लिएर आएर मजासँग बसेर खानुपर्छ।
ल केटा हो बुझेनौ, यहाँ हो है सबैजना खानु, को कोलाई पार्टी गर्नु मन लाग्छ।
5000 कति हालिदिनु पऱ्यो? 35 होइन?
5000 यसमा गरिदियो भने त 35 चाहिँ चेन्ज कि 5035 भने त्यसो भने यसमा गर, त्यसमा 5000 भन्दा बढी गर्दैन, म यहाँ तिमीलाई गरिदिन्छु।
5035 बुझेनौ भन्छ दाइ,
भान्जा
बुझेनौ। ल यहाँ सानो रहेछ, सानो हल्का सानो,
यो चाहिँ यसो खोल्टीमा हाल्नुपर्ने हुन्छ, केटाहरूले फेरि हाइज्याक।
बुझेनौ। हामी चाहिँ यति किन्यो है। त्यो ठुलो नि लाने भन्ने दाइ, उ त्यो ठुलो लाने होइन।
यो ठुलो 11 गते,
अँ 11 गते, ल 11 गते रे। ल कति रहेछ प्राइस?
यो 11 मास्टरको कति छ त अहिले?
29।
जेको मास्टरको त्यो चाहिँ त्यो 5800, त्यो 750को छ।
हजुर
यतापट्टि 1 लिटरको अलिकति ठुलो छ, त्यसको अलिकति फरक होला।
ल अहिले पछि भेट्छु नि ठाउँमा पुगेपछि, कहाँ जाने भनेर यो भ्लग चाहिँ भोलि आउँछ है त। ल च्या नाइस हुन्छ
अलि यो तपाईँको उमा हुनुपर्ने ठ्याक्क जरेबर स्टार्ट हुनु हुन्छ नि, त्यस्तो ठाउँ हुनुपर्ने कि।
हजुर
सिकाउँदै है अहिले फेरि कता दोकान सिकाउँदै यहाँ दोकान कहाँ राख्ने भनेर।
हाम्रो त के अरे यस्तो छ, जस्तै कहिले कहिले आफूहरूलाई भनौँ न डेलिभरी गर्नु, अब हामीले त्यो उस गर्न लाग्छु कि फ्री होम डेलिभरी पनि छ क्या,
ल फ्री होम डेलिभरी पनि छ है केटा, आऊ।
फ्री होम डेलिभरी पनि हुन्छ। तपाईँले मगाइदिनु गर्दैछ। अब बिस्तारै हामीले अहिले चाहिँ हामीले अलिकति यो दसैँ तिहारमा चाहिँ हामीले गऱ्यौँ होइन, अब चाहिँ यसलाई अलिकति एक्सटेन्सन गरेर लाग्यो।
ए यहाँ नम्बर छ, प्याकिङ नि नाइस छ होइन,
हामी 11 गते आउँछ त अब है।
आफै हो म फेरि आफैले आफै नै हो, म जाने जति पनि मैले यहाँ स्टाफहरू राखिदिने कि त्यो डेलिभरीको लागि अब यताउति केही लफडा सफडा हुन्छ नि त है। ल है, अब यो तिम्रो सामान
नाइस छ प्याकिङ।
ल धन्यवाद, आउँदै
ल ल ल ल
जान्छु है अङ्कल है।
गर्छु है त है, 11 गते है।
ल ओके ओके ओके
ल अब फेरि।
11 गते रे के छ त्यति बेला भ्लग आउँछ 11 गते।
ल।
ल चल्दैछ अहिले चाहिँ, tata. Welcome back with another vlog, new day new vlog. हिजोको भ्लग चाहिँ मैले अपलोड गरेकै छैन होइन। अनि अहिले चाहिँ ट्याक्क म लेकतिर हो। आमा स्कुटरको हालत हेर त केटा, बेलुका यहीँ राखेर राइट। म बेलुका दाइहरूसँग आएको थिएँ होइन। अनि अब चाहिँ म त्यहाँ एउटा दाइलाई चाहिँ एयरपोर्ट छोड्न जानु लागेको चट्टबारमा। ल hope you guys are fine and I'm also fine. Intro पनि हानिदिइहालेँ चट्टबारमा।
आम्मा स्कुटरको हालत त त्यस्तै फोहोर भयो यार, यस्तै राखेर थैट। ल केटा हो, म चाहिँ अब एयरपोर्ट अहिले त्यो दाइलाई सुरुमा चाहिँ उसमा लिन जाने हो अरे, नयाँ बजार। नयाँ बजार लिन जाने हो अरे। अनि त्यसपछि चाहिँ के भन्छ अरे, अनि त्यसपछि एयरपोर्ट छोड्नु जाने हो। ल अहिले पछि म एयरपोर्टमा त्यो दाइलाई छोडिसिन भेट्छु है त गाइस, चाउ। ल म चाहिँ जाँदैछु है गाइस है, यसरी है। यसरी चाहिँ भ्लग बनाउनु नआउने हो फेरि हिजोको जस्तै। अब हिजोको भ्लगमा देख्नुहुन्छ ट्राफिक सरले ट्याक्क मलाई भिडियो बन्द गर बाबु, चलाउने बेला न भिडियो नगर भनेको थियो होइन। तर मैले अहिले पनि गरिरहेको छु कि दादालाई पालो हो अरे क्या अझ आ द्वन्द्व होइन है फेरि, क्या बाटो बनाउँदै रहेछ होइन। म अहिले पछि आउँछु तपाईँहरूसँग। यहाँ बाटो बन्द बिच बिच आउँछ यस्तो खनेको के के गरे अब पोखरामा पुरा जताततै खनिदियो कि। ल त्यही हो, म अहिले पछि भेट्दै गर्छु है तपाईँहरूलाई। सयो मामा केटा जाम त कति धेरै हो यार, ए टाइट मुला। उता हाइवे आएको भए त एकछिन त डेन्जर रोकिने रहेछ क्या हामी त। ए यता भित्रभित्र बाटोबाट लिएर आएको त्यस्तो जाम थियो भित्रभित्र त है। मैले भर्खरै दाइलाई त्यहाँ ड्रप हानिसकेँ होइन। अनि अहिले चाहिँ म फेरि जामबाट आएको त्यहीँ फर्किनु लाग्यो फेरि त्यहाँ विशाल दाइलाई लिन जानु हो नि त। अनि ए गाइस म तपाईँहरूलाई देखाउनु केटा, म तिमीहरूलाई देखाउँछु है त्यहाँ बाहिर कतिको जाम छ भनेर। आम्मामामा काठमाडौँ पहिला काठमाडौँ कस्तो थियो नि गाइस, त्यस्तै भयो अहिले। यहाँ रोड चाक्लो बनाउनु लाग्यो नि त, त्यही भएर हो क्या गाइस। ल यसरी होइन एयरपोर्टको बाटोमा छु म चाहिँ अहिले स्कुटर चलाउँदै। अनि यहाँबाट सिसिटिभी क्यामेराहरू देख्न सकिन्छ होइन। ल अहिले म बाहिर गएपछि बनाउँछु है, तपाईँहरूलाई देखाउँछु म जाम कतिको भनेर। चेक आउट केटा, हेर त जाम बाहिर, आम्मा यत्रो जाम छ होइन। ए ल टाढासम्म छ कि जाम त। आम्मा तिमीहरूले सोचेर नि भ्याउँदैनौ कि कतिको जाम छ भनेर। यहाँबाट अमरसिंह कता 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 कहाँसम्म कहाँसम्म जाम छ होइन। म चाहिँ भर्खर एयरपोर्ट बाहिर आएको, यस्तो ठाउँमा यस्तो यस्तो गाडी हालिदियो हेर त। आमा टाइट पोखराको जाम, आम्बो गाह्रो केटा हो गाह्रो, ढुस्सै जाम छ होइन। ल म अहिले पछि देखाउँदै गर्छु है तपाईँहरूलाई। ल केटा दादाले भित्रको बाटो लिइसकेको छ होइन। फेरि हामी जाम जताततै जाम। ओ माका डग्स के भएको यस्तो जामै जाम। आम्मा ब्याग हान्नु पर्ने हो मैले धरी। ओ my God, हल्का इङ्ग्लिस जान्छ है फेरि। आमा जताततै जाम भयो कि केटा, म त भित्रको बाटो आइदिएको है। अब यहाँबाट यस्तो माथि लिनुपर्ने हुन्छ, माथि लिएपछि बेथानी स्कुल आउँछ, बेथानी स्कुल आएपछि ट्याक्क शिवचोक निस्किन्छ। अनि शिवचोकनिरको नि जाम हेर्नुहोस् होइन। ए बेथानी स्कुल आइपुग्यो होइन। कसो भित्रको बाटो लिएर आयो मैले अहिले चाहिँ होइन, अघि त थाहा थिएन, त्यही भएर उता यता यता साइड साइडको बाटो लिएर गएको। कस्तो छिटो गयो, हाइवेको बाटो गएको भए अहिलेसम्म हामी त्यहीँ उसमा अड्किरहेको थियौँ कि, हाइवेको बाटोमा अड्केर यताबाट नि जाम उताबाट नि जाम। ओहो के भएको यस्तो कन्टेन्ट त फेरि भ्लग बनाउनु बित्तिकै ढोग्डी निस्किन्छ नि फेरि है गाइस, कन्टेन्ट त फेरि मिठो निस्किन्छ नि। म भित्रको गल्लीसम्म धरी यस्तो भिड भइरहेको कि ओ माका। म एकचोटि अब घर छिर्दिनँ होला, घर छिर्यो भने अहिले म निस्किनु दिँदैन। बरु चट्ट पारामा म अब यसो क्याफेतिर जान्छु अनि म तपाईँहरूलाई जाम देखाउँछु फेरि पनि। आज त बाइक पनि स्टार्ट गरेको छैन हौ, ए त हिजो बाइक छोडिदिएको थिएँ। हेर त यी यताबाट आउनेहरू आम्मामा जामै जाम हो कि केटा हो, बुझेनौ, डेन्जर जाम हो कि। आमाको फोन आयो है गाइस, म अहिले पछि बनाउँछु रोक है, म आमाको फोन उठाउँछु फेरि गाली गर्नुहुन्छ किन फोन उठाएन भनेर। ल गाइस, एउटा शिवचोकमा बस्नेहरूलाई, ए शिव कस्तै के भन्नु पोखरामा बस्नेहरूलाई चाहिँ थाहा छैन शिवचोक कहाँनिर भनेर। त्यहाँदेखिबाट उहाँ बिजयपुर सिजयपुर कता कतातिरसम्म जाम छ भनेपछि बुझ केटा कतिको छ जाम, बुझेनौ। अनि ट्याक्क पानी परेको थियो बिहान चाहिँ होइन, पानी परेर चाहिँ अनि क्लिन भएको रोड चाहिँ अहिले। एन्ड त्यही हो गाइस, बुझेनौ पानी परेपछि कतिको क्लिन हुन्छ पोखरा भनेर। फेरि माथि हिमाल चाहिँ देखेको छैन होइन, अब अलि दिन 2-3 दिन फेरि पानी पर्यो भने क्लिन पोखरा, अनि त्यसपछि दामी भ्यू आउँछ, बुझेनौ। अनि अहिले चाहिँ म क्याफेतिर चल्दैछु हो। अनि आज भात चाहिँ ढिलो होला जस्तो छ होइन, के गर्नु गाह्रो छ, दाइहरू त्यहीँ आउँछ अरे, एकछिन बस्दै गर भनेको के अरे, म एकछिन गएर बसिदिन्छु, आएन भने चाहिँ घरतिर फर्किन्छु भएको छैन, अरू भने त्यस्तै हो, बुझेनौ। भोक लाग्छ नि त। आम्मामा यत्रो ठुलो ट्रक, ओहो कसले हाल्न दियो यत्रो ठुलो ट्रक यहाँभित्र।
अहिले पछि भेट्दै गर्छु है त, क्याफे गएर भेट्छु म। आउनु लाग्यो अब क्याफे धेरै टाढा खाएँ, अब क्याफे आउन धेरै टाढा खाएन केटा हो। ल अहिले पछि भेट्दै गर्छु ल। हिजोको भ्लग नि एडिट गर्न छ, हिजोको भ्लग चाहिँ आज आउँछ, यो भ्लग चाहिँ भोलि आउँछ, अब त्यसरी नै आउँछ ल केटा हो। बुझेनौ? बुझ्यौ है त ल, नबुझे नि बुझ अब त्यही हो ल। क्याफे आउनु लाग्यो, क्याफे गएर भेट्छु।
30 minutes later.
हामी यहाँ वर्कसपमा आएको होइन, अशोक दाईको बाइक बनाउन। रोल नम्बर 24, मेरो 23, दाईको 24। देखेनौ? देखाउ ल। अब यहाँ चट्टबारमा हामी स्कुटर सवारी छ अझै पनि हाम्रो चट्टबारमा। त्यहीहरू भने त्यस्तै हो।
कहाँ हो लगान्दे?
हाँस्दै छ अशोकजी त।
कहाँ नि भाइ?
ल त्यही हो, अब भात खान जाने हामी चाहिँ। म पहिला चाहिँ रिचार्ज गरिदिन्छु अनि भेट्छु है त।
One eternity later.
केटा हो चट्टबारमा हामी चाहिँ भात खान आइपुगिसक्यौँ होइन। ए यता हान्दैन फेरि,
अलिकति मिलेन नि, अनुहार मात्रै देखियो।
अनुहार मात्रै देखिन्छ सेभेन प्लसमा त, अनि कहाँ सबै देखिन्छ नि। हामी भात खान आइसकेको छौँ। लेख्छ के अरे यसलाई रात डाँडा पहिल्यैबाट आउनु लागेको तर यहाँ खान अलिक मेसो नमिलेर। ऊ त्यहाँ चाहिँ प्लाम छ होइन गाडी, अनि यता कोको बिच के के हो। हाम्रो अशोक दाईको फोन आएको अवस्था। यस्तो खतरा भ्यू देख्छ होइन यहाँबाट होइन, भ्यू पनि कडा देख्छ, खाने नि कडा होइन, फेरि मिठो नि मिठो हुन्छ होइन। अब हामी यहाँ भ्यू हेर्दै खाने हो ल चट्टपारामा।
A few moments later.
म जस्तो घिउ खाँदा म घिउ नखाने मान्छेले घिउ खाँदा।
दादाले स्पोन्सर हान्नु आज टायरको टायर चेन्ज हानिदिनु ओ गिफ्ट भाइलाई। ओ my God, रबरको हान्ने हो कि के को हान्ने हो र? त्यसको हान्ने होइन,
मलाई हेलमेट छ होला नि है।
हेलमेट नि छ है यहाँ।
कुन हेलमेट लाउँछौ ल, लाएर फेरि यहीँ राखिदेऊ फेरि एकछिन।
एसएनके
यसको एक्स्ट्रा ग्लास चाहिन्छ चाहिँदैन?
अँ यही मात्र कि
1500।
भयो त।
बाहिरमा सब
भलग।
त्यो किन्ने हो तपाईँले? सुहाउने रहेछ ल।
कुन चाहिँ?
त्यो भिलभरको छ।
एलो will
अनि त्यो टप पनि।
अहिले किन्ने बेला आउँछु।
रिम पनि।
अब दादाको नयाँ टायर आएको अवस्था। Thank you मेरो दाइलाई होइन। ऊ त्यहाँ नयाँ टायर किनिदिएको, ओहो धेरै होइन, 6000 कति गयो दाइको। तर दाइले धेरै गरेछ यार मेरो लागि। पछि अब कमाउनु भएपछि मैले पनि गर्नुपर्ने हुन्छ दाइलाई। त्यही हो, दाइले चाहिँ बाबाले सपोर्ट गर्छ होइन मलाई। अनि माया पनि त्यस्तो। ओ बुद्धि सर राइडर, नयाँ टायर है, नयाँ टायर फेरि भन्ने बित्तिकै नि फेरि। केटा हो, अहिले पछि भेट्नुपर्ने हुन्छ चट्टपारमा। ल अहिले आउँछु। मेरो दाइलाई चाहिँ धेरै धेरै धन्यवाद मलाई नयाँ टायर गिफ्ट हानिदिएकोमा होइन। उयो कसरी झराउँदा नि, ल यसलाई यस्तो समातेर ल। ऊ नयाँ टायर है दादाको, फेरि नयाँ टायर सही हो।
खल्तीभरि कटकटे मोडिफाइड भटभटे देखेर अचम्म होइन टन्टेहरूले लखटे। पाँचको गियर अनि 90को स्पिडमा लाउरेको गीत बज्छ डिजेको बिटमा। गल्लीको केटा म गल्लीको केटा, त्यो माया ममता त्यो मुला डल्लीलाई के थाहा। गल्लीको केटा।